मेरो के हो भने जस्तो एकाधिकार छ अथवा सरकारको त्यतिखेर हस्तक्षेप भयो भन्ने सन्दर्भमा चाहिँ समाचार समितिमा मात्रै होइन कि नेपाली पत्रकारितामै हस्तक्षेप भएर त्यो समाचार समितिमा त्यसको असर परेको हो भन्ने कुरालाई पनि साथमै राख्नुपर्छ होला। र सगरमाथा समाचार समिति र नेपाल समाचार समितिले चाहिँ निजी क्षेत्रका थिए, उनीहरूले चलाउन नसकेर नै सरकारले उनीहरूको पनि संरक्षण गर्ने हिसाबले र उनीहरूलाई स्वतन्त्र रूपमा चल्ने अवस्था चाहिँ राजनीतिक व्यवस्थाले नभएको हुनाले उनीहरूको स्वतन्त्र समाचार नहुँदाखेरि त्यो सञ्चार माध्यमले पनि प्रयोग गर्ने सम्भावना कम हुने भएको हुनाले चाहिँ त्यसलाई सरकारीकरण गरियो भन्न सकिन्छ जस्तो लाग्छ। अर्को चाहिँ जस्तो रासस केन्द्रित कानुन नीति छ भन्ने कुरामा केही हदमा हामीले त्यो स्वीकार्नुपर्छ र रासस चाहिँ त्यसको मूल मियो हो भन्ने कुरो त्यसबाट पनि देखिन्छ। तर तिनवटा समाचार समिति निजी क्षेत्रबाट अहिले अनुमति प्राप्त छन्, जसमध्ये एउटा चाहिँ सक्रिय रूपमा सञ्चालित छन् भन्ने कुरा पनि प्रस्तुतिबाट आइसकेको छ। र अरू समाचार समितिको रूपमा अनुमति नलिकन कम्पनीको रूपमा, सञ्चार कम्पनीको रूपमा चाहिँ सञ्चालित छन्, समाचार समितिको काम गरिरहेका छन्, समाचार बेच्ने, उत्पादन गर्ने, सेवा दिने, व्यवसाय गर्ने काम गरिरहेका छन् भन्ने देखिन्छ। यो अवस्थामा चाहिँ कतिपयले चाहिँ विज्ञापन एजेन्सीबाट पनि समाचार समितिको काम गरेको पनि देखिन्छ। यस्ता चाहिँ विकृतिहरू हुन्, त्यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने सुझाव पनि आजको गोष्ठीले अन्तर्क्रियाले देला भन्ने मैले विश्वास गर्छु। र निजी क्षेत्रलाई यो समाचार समिति चलाउनको लागि राससको अहिलेको कानुनले रोकेको जस्तो देखिँदैन। यद्यपि रासस ऐन 2019मा पनि पर्याप्त संशोधन, परिमार्जन र त्यसलाई खारेज गरेर नयाँ ल्याउनु पर्ने आवश्यकता पनि छँदैछ। त्यो ऐन संशोधनका क्रममा पनि यी विषयहरू छलफलमा चाहिँ ल्याउनु पर्ने हुन्छ। र आजको छलफलमा चाहिँ कानुन निर्माता र कानुनी अभ्यासकर्ताहरूलाई पनि राखिएको भए अझ राम्रो हुन्थ्यो, अथवा आगामी श्रृङ्खलाहरूमा त्यसलाई जोड्न सकिन्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ यहाँ चाहिँ जीवनजीले कम्पनी दर्ताबाट पनि समाचार समितिहरू आउन सकिन्छ, प्यान भ्याट आदि कुराहरू पनि गर्नु। तर त्यहाँ कन्ट्रोभर्सी के भयो भन्दाखेरि यदि हामी समाचार समितिको नीति र समाचार समितिको कानुनको कुरा गरिरहेका छौँ भने एउटा कम्पनीकै आधारमा चाहिँ कसरी समाचार समिति चाहिँ सञ्चालित हुन सक्छ नि त? कम्पनी मात्रै त्यसको लागि मूल आधार हो त भन्ने प्रश्न चाहिँ आउँछ। मेरो विचारमा त्यो कम्पनीकै आधारमा मात्रै हुनु हुँदैन, निजी क्षेत्रमा जानुपर्छ, गइ पनि सकेको छ, तर त्यसलाई चाहिँ समाचार समिति नीति र समाचार समिति कानुन र मापदण्ड अन्तर्गतबाट सञ्चालित र व्यवस्थित हुनुपर्छ भन्नेमा चाहिँ बढी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। जसले गर्दा हाम्रो कन्टेन्टमा पनि त्यसको चाहिँ पत्रकार आचार संहिताको पालना भए नभएको कुराहरू जाँच गर्न सकिने र समाचार समितिको एउटा अन्तर्राष्ट्रिय अभ्यासलाई पनि पालना गर्ने अवसर चाहिँ त्यो अवस्थाबाट हुन्छ जस्तो लाग्छ। अरू कन्टेन्टका कुराहरू आज धेरै यहाँ नगरौँ, किनभने मूल प्रश्न भनेको नीतिगत र कानुनी नै छ। र त्यसमा चाहिँ अरू नयाँ समाचार समितिहरू निजी क्षेत्रबाट खोल्दाखेरि अथवा राससले पनि आफ्नो सेवा विस्तार गर्ने क्रममा चाहिँ हाम्रो विषय केन्द्रित समाचारहरूलाई विस्तार गर्ने जुन मिडियाहरूको जुन डिमान्ड छ, विधागत पत्रकारिताको कुरा छ, प्रादेशिक अथवा क्षेत्रीयताको कुराहरू छ, भाषागत कुराहरू छ, त्यो विषयहरूलाई चाहिँ विविधीकरण गर्दाखेरि त्यसमा जानुपर्छ होला। अब मल्टिमिडियाको त अब प्रश्न भएन, त्यो सबैले अपनाउनै पर्छ, त्यसमा गइ पनि सकेको छ, त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने हो। र अर्को कुरा भने यो रासस चाहिँ सरकारको मुखपत्र हो जस्तो मलाई लाग्दैन। मैले पनि त्यहाँ 15 वर्ष काम गरिसकेको छु। पञ्चायतकालमा होला त्यो हस्तक्षेपको रूपमा आएको हिसाबले मुखपत्र भनिएको थियो होला, तर अहिलेको हिसाबले हेर्दाखेरि राससले यो छाप्नुपर्छ, यो छाप्नु हुँदैन, यहाँ किन रिपोर्टिङ गरेको, यहाँ नगरेको भनेर माथिल्लो सरकारी निकायबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हस्तक्षेप भएको प्रत्यक्ष रूपमा चाहिँ हामीले भएका छैनौँ पछिल्लो दशकमा हेर्दाखेरि। त्यसरी हेर्दाखेरि रासस चाहिँ मुखपत्र हो, यो सरकारी हो, यसले सरकारको नुन खाछ, नुनको सोझो गर्छ भनेर राससलाई इतिहास, समाचार समितिको इतिहासको मुहान भएको संस्थालाई मुखपत्रको रूपमा सीमित गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन जस्तो लाग्छ। तर त्यसभित्र पनि सुधारको प्रयासहरू अथवा चाहिँ यो कुरा चाहिँ सरकारीकरणमा नै भयो यो कन्टेन्ट चाहिँ भन्ने कुराहरू चाहिँ फेरि राससले, राससको व्यवस्थापनले, रासस कर्मीहरूले लिनुपर्छ र त्यो सुझाव लिने दिने काम निरन्तर रूपमा भइ पनि रहेको छ। यहाँ कार्यकारी अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले आफ्नो कुराहरू पछि पनि राख्नु नै हुनेछ। र यो राज्यको संस्था हो, राज्यको समाचार समिति हो। कुनै पनि स्टेटमा चाहिँ राज्यको समाचार समिति हुन्छ, आवश्यक हुन्छ। त्यसको आवश्यकताको परिपूर्ति मूल रूपमा राससले गरेको छ। अरू आउने समाचार समितिले पनि त्यो मूल उद्देश्यलाई सहयोग र परिपूर्तिको कामहरू गरिरहेका छन् भन्ने अर्थमा रूपमा लिनुपर्छ जस्तो लाग्छ। अब म टुङ्ग्याउँछु। जस्तो अब यो सुझावको रूपमा जीवनजीले जुन राख्नुभएको छ मोडलहरूको बारेमा, एपी पिटिआईको मोडलमा राससलाई लान सकिने भन्ने कुराहरू गर्नुभएको छ। त्यो कुरा चाहिँ रासस ऐन 2019मा पनि त्यो इन्भिजन गरिएको छ। अहिले पनि हाम्रो चाहिँ निजी क्षेत्रको सेयर होल्डरबाट प्रतिनिधित्व गरिने भन्ने खालको व्यवस्था कानुनमा छ, तर व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यो गरिएको छैन। त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने, अझ त्यसलाई कसरी पर्याप्त रूपमा अहिलेको सुझाव डिमान्डलाई सम्बोधन गर्ने गरी, जस्तो 51% सरकारको राखेर बाँकी निजी क्षेत्रको सेयरमा जाने कि अथवा कति पर्सेन्ट हो, कसो गर्दा ठिक हुन्छ। निजी क्षेत्रलाई धेरै प्रतिशत दिँदाखेरि पनि भोलि त्यसको आर्थिक जुन सङ्कटको कुरा यहाँले गरिसक्नु भएको छ त्यो दिगोपनामा भोलि समस्या आउला। जबकि 18 सालदेखि त रासस युवाको रूपमा त निरन्तर रूपमा चलिरहेछ, त्यसको एउटा मूल आर्थिक स्रोत भनेको त सरकार हो, होइन? त्यसरी हेर्दाखेरि समाचार समितिको निरन्तरतामा पनि सरकारको भूमिका रहिसकेको हुनाले कन्टेन्टमा हामीलाई हस्तक्षेप आवश्यक छैन, त्यसको हामी त्यो चाहँदैनौँ। तर दिगोपनाको लागि राज्य चाहिने भएको हुनाले त्यो कुरालाई पनि समायोजन गरेर चाहिँ सरकारको भूमिकालाई स्रोत साधन र नीति र कानुनको व्यवस्थापनमा उपयोग गर्दै समाचार समिति राससलाई थप सहायता बनाउने, निजी क्षेत्रको समाचार समितिलाई पनि एउटा नीति र कानुनको मूल गेटबाट चाहिँ सञ्चालन गर्ने र कन्टेन्टमा नेपाली पत्रकारिताको सेवा र विविधीकरणमा चाहिँ व्यापकता निर्माण गर्ने र हाम्रो समाचार समितिहरू अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्यो। जस्तो पिटिए, हाम्रो पिटिआई अथवा एपी, एपिएफ, सिनुवा, कोदो जति समाचार समिति विश्वमा इस्टाब्लिसन, रोइटर्स, उनीहरूका समाचार समिति समाचारहरू हामी लिन्छौँ, त्यसलाई थप उत्पादन पुनरुत्पादन गर्छौँ। तर हाम्रो नेपालको समाचार समितिको समाचारहरू कुन कुन विदेशमा चाहिँ प्रयोग हुन्छ त, होइन? हाम्रो बाटर सिस्टम पनि छ, तर कति उहाँहरूले प्रयोग गर्नुभएको छ अथवा हाम्रो रेट र उहाँहरूको रेटको डिफ्रेन्स कति हो, हामीले कति डलरमा पे गर्छौँ, बापतमा हामीले कति लिन्छौँ, यो कुराहरूलाई पनि हाम्रो स्ट्रेन्थ कसरी बढाउने, नेपाली समाचार समितिको चाहिँ एउटा भ्यालु रेट एउटा त्यसको अनुसार कन्टेन्ट कसरी उत्पादन गर्ने, यसमा पनि हामीले जानुपर्छ जस्तो लाग्छ। अहिलेलाई मैले यिनै कुराहरू राखेँ। धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।